नेकपा एमालेलाई गोलबद्ध गर्ने एउटा सूत्र के हुन सक्छ यहाँको नजरमा?
अब भनेको उहाँहरू मिल्नु पऱ्यो, बस्नु पऱ्यो। पहिलो कुरा त बस्नु पऱ्यो। माधव नेपालले पनि एउटा इमान्दारी के देखाउनु पऱ्यो भने म र केपी ओलीको बिचमा भएका कुराहरू हामीसितै रहन्छन्, बाहिर जाँदैनन्। केपीलाई त्यो पनि डर छ कि मैले भनेका कुराहरू चाहिँ प्रचण्डसँग सुरु सुरु जान्छन्, लानुहुन्छ उहाँले भनेर भन्ने छ। मसित कुरा गर्नुभएको थियो। त्यो जसरी मसित केपीले भन्न सक्नुभयो त्यो चाहिँ माधवसँग पनि हुनु पऱ्यो कि माधवसँग कुरा हुँदाखेरि हाम्रो दुईजनाको कुरा तिनमा जाँदैन भन्ने हुनु पऱ्यो। त्यसपछि अब हामी बाहिरबाट च्याप्ने त छँदैछौँ माधवलाई। हाम्रो अग्रगमन चाहिँ उसँग प्रचण्डसँग होइन, केपीसँग मिलेर हुन्छ भन्नेमा त हामी प्रश्न छौँ। बन्दुक र त्यसै हुनाले मलाई के लाग्छ भने केपी मर्लान् भनेरै प्रचण्डजी आउनुभएको हो। उहाँको मन त्यही हो। 5 वर्ष 2-3 वर्ष यिनी मरिहाल्छन्, मरेपछि मेरो पालो आउँछ भन्ने उहाँले सोच्नुभयो। तर उहाँको दुर्भाग्य के भइदियो भने दोस्रो पटकको पनि
मृगौला प्रत्यारोपण
प्रत्यारोपण पनि सफल भयो। गर्दा त 10 वर्ष जाँदैन। त्यही पोइन्ट चाहिँ रिसाउनु थाल्नुभएको हो। पोइन्ट चाहिँ त्यही हो, जे जे भन्नु बाहिरबाट अरूले मिलाएर यो कुरो त होइन भनेर माधव गौँडले पनि भन्नुहुन्छ अहिले, तर तपाईँ पछि थाहा पाउनुहुन्छ। म जान्दछु ऋषि भन्दिनँ कि म जे देख्छु कहिले जस्तो उहाँ जस्तो क्रूर मान्छे कोही छैन। यो कम्युनिस्ट पार्टीको पङ्क्ति नै छैन, जसलाई पनि मार्ने उहाँ मारिदिने। त्यो विश्वास चाहिँ नभनिहालौँ, विश्वास छ भनेदेखि झुटो बोलेको हुन्छ। उहिले हामी काङ्ग्रेसलाई राप्रपालाई गाली गर्थ्यौँ, अहिले त हाम्रै साथीहरू गाली गर्नुपर्ने बेला भयो।
कि मिल्न नदिएको सायद त्यो घेराबन्दीले हो कि त केले हो त?
होइन, त्यो घेराबन्दीले केपीलाई केही गर्दैन, केही सक्दै सक्दैन।
नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकवृन्द, यति बेला वामपन्थी आन्दोलन सङ्कटमा परेको छ, किनभने वामपन्थी आन्दोलन सशक्त बनाउँछु भन्दै दुईटा दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको एकता यतिखेर लगभग भङ्गको अवस्थामा छ र यसैको फलस्वरूप वामपन्थी आन्दोलनमा कालो बादल लागेको टिप्पणी भइरहेको छ। दर्शकवृन्द, आज यिनै विषयमा हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि वामपन्थी राजनीतिज्ञ तथा साहित्यकार प्रदीप नेपाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
यहाँले पछिल्लो राजनीतिक गतिविधि नजिकबाट नियालिराख्नु भएको छ। यति बेला वामपन्थी राजनीति अलि सङ्कटमा परेको हो,
अहिले त सङ्कटमै परेको हो। अहिले चाहिँ यो केही महिना 6-7 महिनादेखि चाहिँ सङ्कटतिर गयो।
किनभने वामपन्थी आन्दोलन सशक्त बनाउँछु भन्दै तत्कालीन नेकपा एमाले र माओवादी पार्टीले एकता गरेर करिब करिब 2/3 बहुमत पनि प्राप्त गरेकै हो। तर अहिले उहाँहरू पार्टीभित्रको झगडाको कारण फेरि छुट्ट भिन्न भइसक्नु भएको छ।
यो के छ भन्नुहुन्छ भने हामी अब म यस्तो अदालत खुसी लागेपछि म खुसी भएँ क्या, हामी धेरै खुसी भयौँ। उहाँहरूले अलिकति दुखाउनु भयो, उहाँहरू भनेको बुढो मान्छेहरू हो। अब नयाँ कुरो उहाँहरू केही दिन सक्नुहुन्न, किनभने केपी ओलीले जे दिए त्यति त उहाँहरू कसैले दिनु भएनन्, राजाले पनि दिएनन्। त्यसैले राम्रै काम गर्नुभएको थियो। अब पछि एउटा मन दुख्यो अरे कि, मन त जसको पनि दुख्छ नि त, मेरो पनि दुख्छ होइन, तपाईँको पनि दुख्छ। मन दुख्यो भनेर उहाँहरूले चाहिँ त्यो एउटा ठुलो अभियानलाई छोडिदिनु भयो। त्यसले गर्दाखेरि पार्टी सङ्कटमा पऱ्यो।
अब यसरी वामपन्थी एकता गर्ने, बहुमत प्राप्त गर्ने अनि फेरि छुट्ट भिन्नै हुँदा जनतामा नराम्रो मेसेज गएन त?
एकदम नराम्रो। म त के भन्छु भन्नुहुन्छ भने जनता अहिले रोइरहेका छन्, कोही खुसी छ भने शत्रुहरू मात्रै खुसी छन्, तर आम जनता कोही पनि खुसी छैन यो विभाजनबाट।
कि विभाजन यहाँको नजरमा किन भयो जस्तो लाग्छ?
त्यो चाहिँ के हो भनेदेखि हाम्रो केपी ओली कमरेड अलिअलि थोर बहुत अब पेलुवा हुनुहुन्छ क्या, पेलुवा जितेपछि म पेलिहाल्नुहुन्छ।
अनि उहाँले पेल्नुभयो र पेलिन मानेनन्, त्यहाँ एउटा चाहिँ अन्तर्विरोध बन्यो र त्यो अन्तर्विरोध बन्ने बित्तिकै विभाजन हुने काम सुरु भइहाल्यो।
जस्तो यहाँ पार्टीभित्र अनेक गुटहरू बने, अनेक गठबन्धन बने, सायद त्यो कारणले पो हो कि विभाजनको शिकार भएको।
होइन, यसो पार्टीमा गुट त हुन्छन्, कुनै पनि पार्टीमा त गुटविहीन पार्टी कल्पना गर्न सक्नुहुन्न होइन। तर के भने नेताको मुख्य काम भनेको ती गुटहरूको व्यवस्थापन गर्नु हो। गुटहरूलाई कसरी चलाउने भन्ने कुरो मूलत अध्यक्षहरूमै जान्छ। अब अध्यक्षले आफ्नो आफ्नो गुट बनाएपछि त पार्टी बिग्रिहाल्यो
यसरी उहाँ अध्यक्षको हैसियतमा, प्रधानमन्त्रीको हैसियतमा अलिक बढी दायित्व भयो भने उहाँले गुट व्यवस्थापनमा अलिक समय नदिएकै हो, मेहनत नगरेकै हो। त्यसपछि
होइन। पार्टीलाई एकताबद्ध बनाएर लान उहाँले अलिक मेहनत गर्नुपर्थ्यो, गर्नु भएन।
वास्तवमा वामपन्थी एकताको पहल त प्रधानमन्त्रीज्यूले गर्नुभयो, यसमा प्रचण्डज्यूको पनि उत्तिकै हात छ। तर यो अहिले पछिल्लो विवादमा अकस्मात एकैचोटि माधव नेपालज्यू, झलनाथ खनालज्यूहरू पनि देखिनुभयो।
मैले त्यही भन्दा तपाईँलाई अघि यो कुनै सैद्धान्तिक विवाद पनि होइन, कुनै वैचारिक कुरो पनि होइन। यो चाहिँ एकदम मसिना कुराहरूको विरोध हो क्या। साना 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 झिल्काहरू मिलेर एउटा चाहिँ आगो बले जस्तो भएको मात्रै हो। अब अध्यक्षले भने खास गरेर प्रधानमन्त्रीले मिलाउन चाहनु भएको भए उहिले मिल्थ्यो। यो दुई दिनको काम हो, धेरै होइन। अब त्यसमाथि पनि कस्तो भयो भने अहिले त निर्वाचन आयोग, सर्वोच्च अदालत दुइटै फैसलाले एमाले मिलेर जाऊ भनेको छ नि त। त्यसको भावनालाई पनि पुरा बुझ्न सक्नु भएन। त्यसले गर्दाखेरि पार्टी कमजोर भयो। मान्छेले भन्ने भए फलाना फलानाको पालामा पार्टी कमजोर भयो भन्ने ठाउँ चाहिँ पाए। काम राम्रो हुँदा हुँदै पनि केपीले गरेको काम राम्रो हुँदा हुँदै पनि केपी ओलीकै पालामा पार्टी कमजोर भयो भन्ने मौका पाए।
तर उहाँले त अहिले एकदम अब पार्टीमा केही मान्छे समस्याको रूपमा थिए, ती बाहिर हामी सशक्त भयौँ पनि भन्दै हुनुहुन्छ नि त।
मलाई पनि थाहा छैन, सङ्गठन त उहाँलाई भन्दा मलाई बढी थाहा छ। अहिले पनि म हाम्रो एमालेको आधा पङ्क्ति चिन्छु कि। मैले अब भन्नुहोस् न, बाँके ताप्लेजुङदेखि बाँकेसम्म सबैसँग काम गरेको छु। काम गरेको हुनाले मलाई थाहा छ, उहाँहरूले सोच जस्तो छैन,
अब यो वामपन्थी आन्दोलन सङ्कटमा पर्यो अहिलेको गतिविधि, यसलाई बचाउन सक्ने केही सम्भावना देख्नुहुन्छ यहाँले?
सङ्कटमा छ। म त देख्छु पहिले पनि योभन्दा ठुलो नोक्सानी हाम्रो झन्डै भएकै हो होइन। यो हाम्रो पार्टीको जीवनमा आएको तेस्रो विभाजन हो। 39 सालमा भूमिगत हुँदाखेरि पनि एउटा आएको थियो, 54 सालमा त चिरै परेको थियो पार्टी। अब अहिले चिरासिरा केही पर्दैन, जो जाने हो चुटेर जान्छ, जो बस्ने हो त्यसले दम्बा नगऱ्यो भने यो केही भरे बेलुका मिल्छ। यो मिलौँ हामी सबैजना, अब झगडा नगरौँ भने भरे बेलुका मिल्छ। त्यसैले अहिलेको विवादमा त्यति धेरै ठुलो ठान्दैन।
सैद्धान्तिक होइन यो,
होइन, सैद्धान्तिक होइन, सैद्धान्तिक राजनीतिक वैचारिक पनि होइन।
त्यो त किनभने सिद्धान्तको विषयमा त कहिले हामीले बहस भएको सुन्नै परेन। न त अब उहाँहरूले हुन त पार्टी एकता गर्ने बेला जनताको बहुदलीय जनवादलाई विश्राम दिएर चाहिँ उहाँहरू 21औँ शताब्दीको जनवादमा जानुभएको, समस्या त्यसले सुरु भएको हो कि?
हुनसक्छ, किन म चाहिँ नेपालमा समाजवाद भनेको 25 सालभन्दा त कुनै हालतमा आउँदैन। समाजवाद भनेको जे बुझ्नु उहाँहरूले, मैले जे बुझेको छु, म घुमेर पनि आएको छु, म गएको पनि छु, मैले जे बुझेँ स्विजरल्यान्ड र फिनल्यान्ड जाँदा त्यो चाहिँ अहिले हाम्रो देशमा आउँदैन। 10 वर्ष लाग्छ झन्डै। त्यो उनीहरूकै अनुभवबाट मैले थाहा भयो। किनभने समाजवादमा चाहिँ छुवाछुत हुँदैन, जातिभेद हुँदैन, मान्छेहरू काम गर्छन्, सबै काम गर्ने एउटै समुदाय वर्ग हुन्छ र त्यसले चाहिँ मान्छेलाई, सबै मान्छेलाई बराबर मान्यता दिएपछि मात्रै हामी समाजवादको ढोकामा पुग्छौँ। त्यो तपाईँ कल्पना गर्नुहोस्, नेपालमा कति वर्षमा आउला? त्यो 50 वर्षमा त आउनेवाला छैन।
छैन, सम्भावनै देखिँदैन।
त्यसै हुनाले 21औँ शताब्दी भनेको जनवाद भन्नु चाहिँ कल्पनाको कुरा हो कि काल्पनिक। कविहरूले भन्न सुहाउँछ, नेताहरूले भन्न सुहाउँदैन। यो हामीलाई अधिकार छ, तर राजनीति गर्ने मान्छेलाई अधिकार छैन।
त्यो त दुईटा दल छुट्टा भिन्न हुने अवस्था भयो, अब लगभग भइ नै सक्यो भन्दा पनि फरक नपर्ला। उहाँहरू
अहिले भए, अहिले त तिनवटा भयो भनौँ न। अब माधवजीको अलग्गै छ, केपीजीको अलग्गै छ, प्रचण्डजीकोमा उहाँ पुरानो साथीहरू जानुभयो धेरै फर्केर जति यता बसिरहनु भएको छ उहाँहरू आउनुभयो हुन्थ्यो भने उहाँको पनि जोड छ होइन। त्यसैले अहिले आधारभूत तिनवटा गुट छन्। अब त्यो तिनवटा मध्येमा हाम्रो केपीले मिलाउनु पर्ने चाहिँ कम्ती कम्ती दुईवटा मिलाउनु पर्ने हो नि उहाँले, उहाँहरू माधव नेपाल। त्यति मात्रै समस्या समाधान गर्न सक्नु मलाई लाग्दैन। तर के भने त्यसले के देखाउँछन्, उहाँको सामूहिक संस्कृतिको सार्थक पहल देखिन्छ कि उहाँ चाहिँ मिलाउनै खोज्नुहुँदो रहेछ, अरू गाह्रो रहेछ भन्ने मान्छेले बुझ्छन्। मेरो अहिले पनि सल्लाह केपीहरूलाई के भने अध्यक्ष भएको प्रधानमन्त्री भएको कारणले उहाँले नै मिलाउने पहल गर्नुपर्छ। तर्क कुरो गर्नु होइन कि नम्र कुरो गर्नुपर्छ, साथीहरू आउनुहोस् बस्नुहोस् सँगै भन्नुपर्छ।
चलाउन सक्नुहुन्थ्यो उहाँहरूले, उहाँहरूको सल्लाह लिनु भएन उहाँले।
लिनु भएन पटक्कै
अब यसरी त अब नेकपा एमाले पनि विग्रहमा जाने हो भने त कम्युनिस्ट आन्दोलन त लगभग अब ओह्रालो लाग्यो भन्दा बढी नहोला।
होइन। नेपालमा चाहिँ अन्त सबैतिर ओह्रालो लागेको बेलामा मदन भण्डारीका कारण उकालो लागेको थियो। अब मदन भण्डारीलाई बिर्सिने उहाँहरूको कोसिस जारी छ। यो जुन तपाईँले 21औँ शताब्दीको जनवाद भन्नुभयो नि, यो मदन भण्डारीले बिर्सिने कोसिस हो।
जनवाद। हजुर,
यो कोसिसले चाहिँ हामीलाई धेरै तल लान्छ,
अब यो वास्तवमा प्रधानमन्त्रीज्यूले जुन बेला पार्टी एकता गर्नुभयो त्यतिखेर उहाँले माओवादी पार्टी जोसँग सिद्धान्तै मिल्दैन थियो, किनभने उहाँहरूले बुझ्ने मार्क्सवाद र यहाँहरूले बुझ्ने मार्क्सवादमा धेरै अन्तर छ, नाम एउटै छ, अन्तर धेरै छ।
फरक छ।
तर उहाँले पहल गर्नुभयो, तर अलिकति माधव नेपालज्यूहरूबाट पनि कमजोरी भयो कि उहाँहरूले त्यही माओवादी खेमासँग बढी मिलेर चाहिँ आफ्नै दलको प्रधानमन्त्रीलाई अलिकति घेराबन्दीमा पार्ने काम पनि गर्नुभएको हो कि?
घेराबन्दीमा त म पर्नुभयो, तर नाथे आफ्नै साथीहरू उहाँहरू त हामी त बरु नयाँ हौँ, हामी पछि प्रवेश गरेका हौँ होइन। माधव र केपी त सुरुवातैको हो नि त, पार्टीमा भनेर कोअर्डिनेसन गरेर उहाँहरूले बनाएको हो। हामी चाहिँ नेकपा माले बनाउनु मात्रै पऱ्यौँ है। हामीसँग त कुरै भएन। उहाँले त्यस्तो महत्त्वपूर्ण निर्णय गर्दाखेरि माधव नेपालसँग सहयोग सल्लाह गर्नुपर्छ, त्यो पनि गर्नु भएन।
अहिले भनेपछि यो सबै समस्याको जड माधव नेपाललाई उहाँले माओवादीसँग एकता गरिसकेपछि जसरी पेलेरै जाने रणनीति लिनुभयो त्यसको कारणले यी सबै समस्या आएको भन्न सकिन्छ?
हो, सकिन्छ एकदम, भएकै त्यही हो।
भएकै त्यही हो। किनभने उहाँले कतिसम्म गर्नुभयो भने वामदेव गौतमज्यूलाई उपाध्यक्ष बनाउँदा उहाँलाई एक वरिया त अझ तल झारिदिनेसम्म कामसम्म गर्नुभयो। त्यसले त अहिले उहाँलाई उपेक्षा भएकै हो। पार्टीमा वरिष्ठ नेताको व्यवस्थापन सही रूपमा नभएपछि त्यसले विग्रह ल्याउने नै भयो, त्यसरी बुझ्न सकिन्छ। प्रधानमन्त्रीज्यूले काम गर्नुभयो भन्नुभयो, उहाँको कामलाई यहाँले कसरी समीक्षा गर्नुभयो यो जुन सरकार सञ्चालनको तौर तरिकामा?
होइन, यस्तो जस्तो पार्टीमा उहाँले काम गर्न जान्नु भएन, मैले प्रष्ट भने, किनभने त्यसमा उहाँको अनुभवै थिएन। तर सरकारमा उहाँ अनुभवी पनि हुनुहुन्थ्यो र सरकारमा राम्रो काम पनि गर्नुभयो। जस्तो भन्नुहोस् न, एकदम एउटा बोल्डनेस पनि देखियो। यो उत्तरतिरको सम्बन्ध बिग्रेको बिग्रेको थियो, उत्तरतिरको सम्बन्ध सपार्नुभयो अनि विकल्प दिनुभयो राष्ट्रलाई, त्यो राम्रो काम हो।
सीमा
सीमा पनि सबै राष्ट्रियताको मामलामा उहाँले धेरै राम्रो काम गर्नुभयो, तर पार्टीलाई चलाउन सक्नु भएन।
हुन त पार्टीलाई चलाउने जिम्मा प्रचण्डजीलाई दिएको थियो। अब प्रचण्डजीले झन् के कम्युनिस्ट पार्टी भन्दा मैले जे बोल्यो त्यही वेद वाक्य हो भन्ने खालको मान्छे पनि हो त। उहाँले अब जति लगानी गर्नु हो नेता भएर पथै निकाल्नु भयो नि त, उहाँले प्रचण्ड पथै निकाल्नु भने त्यस्तो मान्छेलाई दिनुभयो। त्यही कुरो उहाँहरूले चाहिँ प्रोटोकललाई वास्ता नगरेर माधवलाई वा वामदेवलाई दिनुभएको भए हामी यति लड्ने थिएनौँ।
भनेपछि उहाँ चुक्नु भएको पार्टी व्यवस्थापन र वरिष्ठ नेता व्यवस्थापनमा भन्न सकियो
पार्टी व्यवस्था पानमै चुक्नु हो, त्यो भित्र सबै आयो नि त, वरिष्ठ नेताहरूलाई कहाँ चलाउनु के गर्ने भन्ने कुरा त्यसै आउँछ।
सबै। यहाँ हुन त अहिले पार्टीमा त्यति सक्रिय हुनुहुन्न, यहाँ साहित्यिक जीवन या आफ्नो व्यक्तिगत जीवनमा यहाँ भुलिराख्नु भएको छ। यहाँलाई यो अवस्था देख्दा कस्तो अनुभव हुन्छ त?
रुनु मन लाग्छ नि, किनभने म हुँदाखेरि जम्मा हाम्रो पार्टीमा हामीले जोइन गर्दा हाम्रो काठमाडौँबाट करिब करिब 31 जनाले जोइन गरेका थियौँ। त्यो जोइन गर्दा उहाँहरूले चाहिँ 29 जना हुनुहुन्थ्यो, हामीभन्दा थोरै।
थोरै
उहाँहरूको धेरै मान्छेहरू जेलमा हुनुहुन्थ्यो। हामी भित्र नपसेको भएर हामीले जेल विद्रोह गर्ने निर्णय नगरेको भए नखो जेल विद्रोह पनि हुने थिएन। हामीले जेलबाट चाहिँ उहाँहरूको 10 जनालाई, हामी 3 जना थियौँ, 12 जनालाई बाहिर निकाल्यौँ। बाहिर निकालेपछि जोग्ने त आफ्नो आफ्नो जिम्मा हो नि, फेरि उहाँहरू 5 जना पर्नु हो। त्यसै उनीहरूले यो पार्टी सङ्गठन, पार्टी कार्यकर्ता, नेताको सम्बन्ध, यो सबै कुरो चाहिँ उहाँहरूको पनि त्यति थिएन। हामीले नै यसलाई जेल विद्रोहपछि एउटा भावनात्मक रूपमा यो विस्फोट हो नि त, त्यहाँ गरियो। त्यसपछि मुक्ति मोर्चासँग मिलाउने पनि मै हो। मुक्ति मोर्चासँग वार्ता गर्न मलाई नै पठाइयो, वार्ता गरेर त्यो मिलाइयो। त्यसै उनीहरूले उहाँहरूले के गर्नु भने झापाभन्दा पछाडिकालाई अलिक किनारा किनारामा लाउनु हो। त्यो पनि व्यवस्थापनकै समस्या हो।
समस्या। कम्युनिस्ट आन्दोलन कमजोर भएको अवस्थामा उहाँले कम्युनिस्ट आन्दोलन उठाएर एकदम अपेक्षा बढाइदिनु भयो जनता समक्ष। जनताले विश्वास पनि गरे, 64% मत पनि दिए, तर त्यो सबैको अवमूल्यन एक झड्कामा भयो।
म त आयो
यो चिज यसले त
मैले त्यसो भने उहाँहरूलाई हामी एकदम धेरै माथि छौँ, काङ्ग्रेस धेरै तल छ भनेर नसोचौँ है। काङ्ग्रेसमा मतमा त हाराहारी हुन्छ नि त, सिटमा नै त्यो ठुलो भेद हो। सिटको केही अर्थ हुँदैन, मतकै अर्थ हुन्छ। सबै ठाउँमा 5-5 भोट हार्यो भने त्यो सिटको केही अर्थ हुन्छ। त्यसै हुनाले त्यस्तो नगरौँ। अनि मदन भण्डारीको एउटा सोच थियो कि 10 वर्ष चाहिँ कम्युनिस्ट काङ्ग्रेस मिलेर गयौँ भने हामी यो त्यतिखेरको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र ठोस बनाउन सक्छौँ भनेर उहाँले प्रस्ताव पनि गर्नुभयो। त्यो प्रस्ताव बोकेर जाने मान्छे म हो किसनजीकोमा। किसनजी त्यस्तै खालको मान्छे, तपाईँ कहाँबाट उठ्नु भएको छ? म साथीहरूलाई भनिदिन्छु भन्नुभयो। म त उठेकै छैन, म राष्ट्रिय सभामा जाने हो, यसपल्ट मैले चुनाव हार्ने हो भने जहाँबाट उठ्नुहुन्छ मलाई थाहा दिनु है, म साथीहरूलाई भनिदिन्छु भन्नुभयो। अनि यो दुइटा चाहिँ हुँदैन, हुन सक्दैन। तपाईँ कति 8-9 सिट ल्याउनुहुन्छ तपाईँहरू, अब हामी कहाँ 100 सिट होला, तपाईँहरू 8-9 सिट होला, हुँदैन, त्यो मिल्दैन भन्नुभयो। अनि मैले भने तपाईँ 15 सालको कम्युनिस्ट पार्टी नसोच्नुहोस्, हामीले 15 सालमा 4 सिट हो, यतिखेर एकदम थोरैमा पनि 40 त त्यसै ल्याउँछौँ भनेर भने। त्यो सोचअनुसार सकेसम्म धेरैलाई चाहिँ आफ्नो वरिपरि गोलबन्द गर्नुपर्ने हो। केपीले त्यो बुझ्दै बुझ्नुहुँदैन। उहाँ हुन त आफूले बहुदलीय जनवादी भन्नुहुन्छ, बहुदलीय जनवादको कार्यकर्ता व्याख्याता हुनुहुन्छ, उहाँ त्यो होइन।
होइन।
व्याख्याता होला तर मान्छे बहुदलीय जनवादी चरित्रको होइन।
अहिले फेरि उहाँ जब माओवादीका नेतासँग उहाँको अलिकति सम्बन्ध बिग्रिन थाल्यो, त्यसपछि फेरि जनताको बहुदलीय जनवादलाई उहाँले फेरि अलि नारा दिन थाल्नुभयो। उहाँले विशेष गरी उहाँ निकटका नेताहरूले पनि
होइन। के भयो भने हामी जस्ता मान्छेहरू बाहिर बस्यौँ, हामीले समर्थन गर्न सकेनौँ कि उहाँको चरित्र देखेको हुनाले नै म चाहिँ बाहिर बसेको हुँ। उहाँ एकदम जङ्गी हुनुहुन्छ, उहाँलाई जे लाग्छ त्यो गरिहाल्नुहुन्छ र साथीहरूसँग परामर्श लिने। आखिर म मुकुन्द नेपालीको कारण, दुईजनाको कारण उहाँले जित्यो। त्यो दुईजनाको कारणले जित्यो हो। यी दुईवटा चाहिँ मेरा साथी हुन्। फेरि मुकुन्द नेपाली त झापाली नै हो। उहाँले मुकुन्दलाई पनि मनाएर राख्न सक्नु भएन। अनि म जितेँ, मैले एक्लै जितेँ, मेरो पौडा हो। उहाँहरू अगाडि बढ्नुभयो, दम्ब धेरै देखाउनु भयो, त्यो देखाउनु हुँदैन थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो दम्ब देखाएपछि मान्छे फेल भइहाल्छ, फेल हुन थाल्नुभयो।
उहाँ पहिलेदेखि यस्तै हुनुहुन्थ्यो,
मैले भेट्दा अझ म त राधाकृष्ण मैनालीको धेरै पढेँ किताबहरू, उहाँ त्यस्तै हुनुहुँदो रहेछ पहिले नै। उहाँले चाहिँ अघिल्लो मन्त्रीमण्डलमा चन्द्रप्रकाश मैनालीलाई उप प्रधानमन्त्री बनाउनु भयो। त्यो चाहिँ चन्द्रप्रकाश मैनाली र उहाँको विवाद 29 सालमा भएको रहेछ। त्यो समेत ख्याल गर्ने मान्छे भनेपछि कति इखेर आउनुहुँदो रहेछ उहाँ, त्यो देखियो नि। अब मलाई काम दिने भएर सातौँमा मलाई हराउन म काम दिन्छु अरे, नौमा म नभएको उहाँ हार्नुहुन्थ्यो। कति जम्मा 50 भोटको पनि अन्तर थिएन। मैले वास्ता छैन म सुतेँ भनेको भए उहाँ हार्नुहुन्थ्यो।
तर ती चिज अवमूल्यन भयो,
अब मैले त्यो म त ठिक छ, पछाडि आएको मान्छे काठमाडौँकोबाट, उहाँहरू बुद्धिजीवीलाई त्यति मान्नुहुन्न, काठमाडौँ बुद्धिजीवी चलाएर आएको। उहाँले मुकुन्दलाई त मान्नुपर्छ नि त। मुकुन्द र उहाँ त एउटै दिन एउटै काममा एकैचोटि खटेको मान्छे हो, दुइटै झापाकै फेरि। त्यो हतार गरेर बोल्दा त्यस्तै हुन्छ। त्यति मिल्नु भएको थियो अरू दुईजना। अनि हामी बरु बाहिर थियौँ, म त महाकाली विरोधी नै हो। मैले चाहिँ पास, म संसदमा थिइनँ, म पार्टीमा चाहिँ पास गर्दाखेरि मैले माधव नेपाललाई सहयोग गर्ने, त्यो माधव नेपालतिर लागेर मैले महाकाली बन्नुपर्छ भनेर सही गरेको हुँ। माधवसँग मेरो अलिक बेग्लै सम्बन्ध छ कि, उहाँलाई म सम्मान पनि गर्छु, निष्कलङ्क मान्छे हो। तर अलिकति उहाँ चाहिँ तजबिज खोज्ने हो क्या, तजबिज दिन चाहिँ सक्दिनँ म। तजबिजमा त दिनेपछि जानु पऱ्यो, नमस्ते गर्नु पऱ्यो, ढोग्नु पऱ्यो होइन, त्यो होइन।
त्यो यहाँको स्वभाव होइन।
तर पनि म उहाँलाई नै अहिले पनि इमान्दार हुनुहुन्छ भनेर मान्ने कुरा हो। म यस्तो चेकमा परेको थिएँ प्रचण्ड र माधव, मैले पहिले दिन भनेर म प्रचण्डबाट छुट्याएर माधवलाई ल्याउँछु र आफ्नो एउटा पार्टी यतै बनाउनुपर्छ भनेर उहाँलाई पनि केपीहरूलाई पनि थाहा थियो, यो मान्छे हामीतिर आउँदैन, ऊ त म माधवतिर जान्छ, तर माधवतिर गएर हराउँदैन, माधवलाई लिएर आउँछ भने उहाँलाई पनि विश्वास थियो। मेरो सोच पनि त्यही थियो, माधवलाई जसरी पनि मैले उसबाट प्रचण्डबाट मुक्त गर्नुपर्छ। किन प्रचण्ड त असल मान्छे होइन नि, पैसाको मामलामा उनी बदनाम छन्। म मेरो भाषामा भन्यो त नेपालको दलाल पुँजीवादीमध्ये एउटा प्रचण्ड पनि हो। कम्युनिस्ट त उनी कहिले भएनन्, हुँदा पनि हुँदैनन् मर्ने बेलासम्म पनि। तर दलाल पुँजी उनलाई सम्झाउन सक्यो भने राम्रो राष्ट्रिय पुँजीवादी चाहिँ हुन्छन्, नेता होइन कि पुँजीवादमा राम्रो राष्ट्रिय पुँजीवादी हुन्छन्। त्यो त्यहाँबाट जसरी पनि मैले छुटाउनुपर्छ भनेर म यता लागेँ। अहिले पनि मेरोमा माधव नेपालको सम्मान छ, तर के भने उहाँले पनि एकताको लागि जसरी हामी लागेका छौँ नि, उहाँ आफू लाग्दैन भनेर क्या चित्त दुखाइ त्यहाँनिर हो। हामी यत्रो सबै कुरो छोडेर एकता एकता, म अब राम्ररी हिँड्न पनि सक्दिनँ, एकता एकता भनेर कुदेका कुदैछौँ। उहाँहरूलाई अहिले पनि झगडा गर्न मजा लाग्छ।
त्यो उहाँबाट त्यागको अलि देखिएन। जस्तो माधव नेपालज्यूहरू हाम्रो दल हो अनि जस्तो यहाँले अहिले पार्टीमा सक्रिय नभइराख्दा नि यति सदाशयता देखाउनु भयो आफ्नो दलको लागि, माधव नेपालज्यूहरूबाट पनि त्यो नदेखिएको त हो नि अहिले है। पछिल्लो समय उहाँहरूबाट कमजोरी पनि भयो हो, किनभने आफ्नै दलकोबाट प्रधानमन्त्री भएको व्यक्तिलाई घेराबन्दीमा पार्ने, त्यसरी अन्तर्विरोध यति धेरै चर्काएर पार्टी फुट सरकारै गिराउनेसम्मको खेलसम्म लाग्नु भने त्यो राम्रो अभ्यास त रहेन नि।
हो होइन, खास गरेर यो हामीले हेर्दा चाहिँ म जस्ताले हामी जो मालेबाट आएका हौँ, मालेबाट एमाले भएका हौँ, हामी यसरी हेर्दाखेरि चाहिँ गल्ती पहिलो नम्बरमा केपीको हो, दोस्रो नम्बरमा माधवकै हो। प्रचण्ड के हुनु र? प्रचण्ड अहिले पनि हामीले सबै ल तिमीहरू अलगै लड, हामी अलगै लड्छौँ भने हामी बहुमत ल्याउँछौँ, उहाँहरू चाहिँ 30-40 सिट मात्रै ल्याउनुहुन्छ।
त्यही पनि गाह्रो होला।
30 त्यो त साह्रै भयो, हेप्नु हुँदैन कि, त्यति त ल्याउनुहुन्छ।
दर्शकबिन, हाम्रो संवाद जारी नै छ। कार्यक्रममा बेला भएको छ विश्रामको। दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। हाम्रो संवाद निरन्तर गर्नेछौँ। जस्तो यहाँले भन्नुभयो, यतिखेर पार्टी विवाद हुँदाखेरि प्रचण्डको भूमिकालाई यहाँले खासै मान्नु भएन,
के होइन, म सत्य बोल्छु होइन, प्रचण्डजीले मलाई मार्नै लगाएको हो नि, र पनि मैले उहाँ हाम्रो नेकपा एमालेमा आउनुहोस्, वरिष्ठ नेता बनाउँछु भन्ने मान्छे पनि मै हो। त्यो पनि सार्वजनिक कार्यक्रममा मैले वरिष्ठ नेता मात्रै बनाउने भनेको थिएँ। साथीहरूले चाहिँ अब सिद्धान्तमै सम्झौता गर्नुभयो, त्यो गल्ती भयो, पहिले नै गल्ती भइहाल्यो। अनि अहिले पनि मेरो मनमा त खुब खोड्को लाग्छ नि, उनीहरूले मलाई मार्ने भनेको थियो, बाँचेको भन्ने लाग्छ कि। त्यो खालको इख राख्नेहरू धेरै छन्, एकदम सबै खुसी भएको होइनन्। अब उहाँहरूलाई केपीलाई चाहिँ के छ भने पार्टी मिलाइयो भने त मिलाइयो मिलाइयो, अर्कै वातावरण बन्छ भन्ने भयो कि।
सत्तालाई मात्र अलिकति ध्यान दिनुभयो उहाँले त्यसपछि, किनभने सिद्धान्त यहाँहरूको त कम्युनिस्टहरू जस्तो अन्य दल जस्तो होइन, कम्युनिस्टको त सिद्धान्त हो, यहाँ
त्यही हो हाम्रो सिद्धान्त हो। र कस्तो भन्दाखेरि हामीले नमस्कार गरेर जे भन्यौँ, माओवादीहरूले बन्दुक बोकेर बन्दुकले तर्साएर त्यो कुरो गराउनु भयो। फरक त्यति हो कि हामीले निवेदन गऱ्यौँ, उहाँहरूले माथिबाट धम्क्याएर गर्नुभयो।
धम्क्याएर गर्नुभयो। त्यही त आखिर अन्ततगत्वा यो अहिले पछिल्लो विवादमा हुन त अहिले अब प्रचार कसरी भएको छ भने नेकपा एमाले आफ्नो ठाउँमा आइपुग्यो, हामी ठिक छौँ, बेकार मिलेछौँ, अब ठिक भयौँ भन्ने छ। तर यसको असर त्यति सहज रूपमा सिद्धिएला त?
होइन
नेकपा एमालेलाई असर पर्दैन त?
होइन, नपर्ने त कुरै छैन, तर नेकपा एमालेमा तिनी हिजोका प्रवृत्तिहरू रह्यो भने त यो पनि कमजोर हुन्छ। हाम्रो चाहिँ मेरो र म जस्तो साथीहरूको सोच जो बाहिर गाउँमा छन्, उहाँलाई त कमिटी भन्ने थाहा थियो, बैठक बस्यो, आलोचना आत्मालोचना गर्नु त। अहिले त कमिटी भन्ने कहीँ छैन। जिल्ला कमिटी भन्छन्, को को मान्छे एउटा घरमा काम गर्ने मान्छे ल्याउँछन्। माओवादीहरूले के जानेर गरेर हिँड्छन् भने कमिटी भनेको उनीहरूलाई थाहै रहन्छ, उनीहरू खालि सेना।
सेना
त्यसै उनीहरूले अलिकति समस्या चाहिँ छ। हाम्रो मान्छेहरू पनि बिग्रिए, तर हामीले पायौँ भने, काम गर्ने अवसर पायौँ भने हामी पुरानो एमालेलाई उभ्याउँछौँ
उभ्याउन सकिने अवस्था छ अझै पनि, किनभने अहिले यो ठुलो एउटा शिक्षा पनि भयो, किन पार्टी एकता गरेर सत्तामा पुगेर ठुलो मत ल्याएर मात्र सिद्धान्तको कुनै गर्न नसकिने रहेछ, काम गर्न नसकिने रहेछ, सरकारले अपेक्षाकृत काम गर्न नसकेको आरोप पनि लागिरहेको छ।
लागेको छ। तर एउटा कुरा के भन्नुहुन्छ भने यो सरकारले जति काम गर्यो नि त्यो चाहिँ कसैले गरेको थिएन। पहिले 51-52मा मनमोहनजीको सरकारले गर्यो, त्यसै त धेरैजना भयो नि त प्रधानमन्त्री, हाम्रै पार्टीका प्रधानमन्त्री त्यसपछि 3जना भयो,
मनमोहन हो, माधव नेपाल हुनुभयो, झलनाथ खनाल हुनुभयो, प्रचण्ड,
अनि प्रचण्डजी हुनुभयो। उहाँहरू कसैले पनि त्यो 51 साललाई बिर्साउने काम गर्नु भएन। अब केपीले त्यो राम्रै गर्नु हो नि त, वृद्ध भत्ता बढाउनु हो, नाका खोल्नु हो उत्तरतिर, अब रेल इत्यादिहरू गफै मात्रै होलान् मध्ये रेल पनि चल्ने हो।
तर सपना त देखाइदिनु भयो नि,
नयाँ केपीले नयाँ चिज देखाइदियो, सम्भावनाहरू तपाईँहरूको यो छन् है अगाडि भनेर देखाइदिनु भयो। यी कुराहरू हाम्रा नेताले पनि र बिचमा राजाको शासन आयो नि त, त्यसले पनि गरेको थिएन, केही गर्न सकेको थिएन। त्यसैले यी मनमोहन पछिको चाहिँ जनतालाई सपना देखाउने मन्त्री परिषद केपीकै भयो।
त्यो हिसाबमा सफल रह्यो।
सफल।
तर अहिलेको अवस्था अब बिल्कुलै परिवर्तन भयो। अहिले पार्टीभित्र अब सम्भवतः अब हामीले सबैभन्दा बढी समाचार पढ्नुपर्ने, सबैभन्दा विवाद बढी देख्नुपर्ने भन्ने नेकपा एमालेको जस्तो देखियो, किनकि शुक्रबार एउटा त्यस्तो निर्णय भएको छ जसले चाहिँ एकदमै पार्टीभित्र विग्रहको अवस्था ल्याइदिएको छ।
उहाँ सुन्नुहुन्न, के बेला यसो यसो गर्नुहोस् भनेर हामीले भन्छौँ, सुन्नुहुन्न, पछि हाम्रो कुरो ठिक हुन्छ। उहाँलाई कसो भने म जे हुँ म सर्वोच्च हुँ भन्ने उहाँमा अहम पलायो कि
यहाँसँग के छ अहिले पछिल्लो समय प्रधानमन्त्रीज्यू या माधव नेपालज्यूहरूसँग संवाद हुने गरेको छ कि के छैन?
छ, त्यो त छ।
छ,
उहाँ एउटा त यो क्षेत्रको प्रतिनिधि हो, आइरहनुहुन्छ यतातिर घुम्न। अर्को चाहिँ अब उहाँको स्वभावले पनि मसित मलाई सोध्ने गर्ने गर्नुहुन्छ, हिँड्न उभिन सक्नुहुन्छ सक्नुहुन्न, हिँड्न सक्नुहुन्छ सक्नुहुन्न जस्ता कुराहरू सोधिरहनुहुन्छ। म बिरामी छु भन्ने थाहा छ, माधव नेपाल आइरहनुहुन्छ, म बिरामी छु भन्ने थाहा छ। प्रधानमन्त्रीको सचिवालयमा कोही पनि आउँदैन, त्यसले पनि मान्छेलाई पिन्च गर्दो रहेछ कि।
गर्छ हो, किनकि यहाँले त जीवन, आफ्नो सम्पूर्ण जीवन नै यही पार्टी र सिद्धान्तको लागि खर्चिनु भयो।
यी अहिले सचिवालयमा जो छन् नि, सूर्य थापा, विष्णु रिमाल,
राजन भट्टराई,
राजन भट्टराई, विष्णु पौडेल, यी सबै त मैले बनाएका मान्छे नै हुन्।
पौडेल,
त्यसैले उहाँहरूको सोचेको छ भने नितान्त आफ्नो स्वार्थी सोच धेरै बढेछ। अहिले माधव नेपालले चाहिँ कमसेकम
जुन कम्युनिस्टको चरित्र होइन
स्वार्थ केन्द्रीय सोच त कम्युनिस्ट हो, म नै शब्द कम्युनिस्ट होइन नि त, हामी हो जहिले पनि।
हामी भन्नु पर्थ्यो। भनेपछि हामी त्यही सिद्धान्तबाट बहकिएको कारण यी राजनीतिक गतिरोध आएको भन्दा सही हुन्छ त्यसमा।
एउटा कुरा के हो भन्नुहुन्छ भने मलाई लाग्छ मैले जे बुझेको छु त्यो नेपालमा मैले थाहा पाएको त्यति दुईजनाहरूले तिनजनाले मात्रै बुझेको छु होइन। म प्रदीप गिरी र के प्रसाई बिर्सेँ मैले, जस एकजना प्रसाई हुनुहुन्छ अमेरिकाबाट डक्टरेट गर्नुभएको, अनि प्रदीप गिरी र म, प्रदीप गिरी काङ्ग्रेस हुनुहुन्छ र पनि मार्क्सलाई चिन्ने भनेको हामी तिनजना हो, अरू कसैले चिन्नु भएको छैन। उहाँले चाहिँ यो जुन अधिनायकत्व हुनुहुन्छ नि, सर्वहारा वर्गको अधिनायकत्व, जनताको जनवादी अधिनायकत्व, यो सबै स्टालिनका कुरा हुन्, मार्क्सका होइनन्। मार्क्स त कहिल्यै पनि अधिनायकत्वको पक्षमा हुनु भएन, उहाँ चाहिँ जहिले पनि प्रजातन्त्रको पक्षमा हुनुभयो। त्यो कुरो बुझेर त्यसलाई आफ्नो जीवनमा लागू गर्न सक्यो भने के हुन्छ न। यो अहिलेको बुझाइले त नेपालमा मार्क्सवादी आन्दोलन बढ्दैन
भनेपछि मार्क्सवादी आन्दोलन पनि सङ्कटमा छ भन्दा मिल्छ त्यसमै।
छ। मदन भण्डारी नहुनु भएको पहिले नै सकिन्थ्यो, भारतमा सक्यो नि, हेर्दा हेर्दै हेर्दा हेर्दै त्यत्रो बङ्गाल सकियो, केरल पनि गयो, त्रिपुरा गयो। अब उनीहरूको कमजोरी त्यही हो, उनीहरूले पनि लेनिनलाई मात्र बुझेका छन्। लेनिनलाई बुझ्नु भनेको स्टालिनलाई बुझ्नु हो, स्टालिन नै आधिकारिक व्याख्याता हुनु, त्यो भनेको अधिनायकत्व नै हो।
मार्क्सवादसँग कुनै तालमेल रहेन।
माले हुनु नै गलत हो, मार्क्सवाद लेनिनवाद हुनु नै गलत हो। कि मा मात्रै भन्नु पऱ्यो, केही भन्नु भएन।
जति लामो चाहिँ एकार उकार बढी भयो त्यति रमाइलो भनेर सबै हालियो, तर त्यसको कुनै तालमेल रहेन।
उल्टो, ठिक्क उल्टो भयो कि जस्तो मार्क्सवाद प्रजातन्त्र पक्षधर, लेनिनवाद भनेको स्टालिन चाहिँ निरङ्कुश, मान्छे पनि निरङ्कुश, सोच पनि निरङ्कुश।
अब नेकपा एमालेलाई गोलबद्ध गर्ने एउटा सूत्र के हुन सक्छ यहाँको नजरमा?
अब भनेको उहाँहरू मिल्नु पऱ्यो, बस्नु पऱ्यो, पहिलो कुरा त बस्नु पऱ्यो। माधव नेपालले पनि एउटा इमान्दारी के देखाउनु पऱ्यो भने म र केपी ओलीको बिचमा भएका कुराहरू हामीसितै रहन्छन्, बाहिर जाँदैनन्। केपीहरूलाई त्यो पनि डर छ कि मैले भनेको कुराहरू चाहिँ प्रचण्डसँग सुरु सुरु जान्छन्, लानुहुन्छ उहाँले भनेर भन्दैछ। मसित कुरा गर्नुभएको थियो, त्यो जसरी मसित केपीले भन्न सक्नुभयो त्यो चाहिँ माधवसँग पनि हुनु पऱ्यो कि। माधवसँग कुरा हुँदाखेरि हाम्रो दुईजनाको कुरा तिनमा जाँदैन भन्ने हुनु पऱ्यो। त्यसपछि अब हामी बाहिरबाट च्याप्ने त छँदैछौँ माधवलाई, हाम्रो अग्रगमन चाहिँ उसँग प्रचण्डसँग होइन, केपीसँग मिलेर हुन्छ भन्नेमा त प्रश्न छ नि। बन्दुक र कुराकानीको बिचको भेद त छ नि, बन्दुकले मार्छ मात्रै, कुराकानीले सम्झाउँछ। त्यसै हुनाले उहाँले किन हामी उहाँहरू जस्तै काम गरेर आएको हो, माधवजीले जस्तो काम गर्नु मैले पनि त्यसै गरेँ, वामदेवले पनि त्यसै गर्नु हो। वामदेवमा यो पछिल्लो कालमा अलिअलि किन सत्ता लोभ अलिक बढेको देखियो कि भने बिचमा कसैलाई बसाएर उठ्ने, के गर्ने के गर्ने यसो रद्दी काममा लाग्नु पनि भयो भने 5 वर्ष चुप बसेर 5 वर्ष उहाँकै पालो पनि आउन सक्थ्यो।
दर्शकबिन, कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। जस्तो यहाँले अहिले आफ्नो 60 कटेपछि म विश्राम लिन्छु भन्ने एउटा कुरा पनि गर्नुभएको थियो,
होइन, म अहिले तपाईँको अगाडि भन्छु कि म 9 मादेशमा उठ्ने मेरो मनस्थिति नै थिएन। केपीलाई के लाग्यो भने यो उठेन भने यसले काम गर्दैन, म जिताउनु, म जित्दा पनि जित्दिनँ। त्यो नउठेको भने म उहाँलाई सघाउँथेँ। मैले त्यो चाहिँ माधवलाई भनेको थिएँ, यसपालि म केपीलाई सघाउँछु, वचनै दिएको थिएँ। त्यो त बोलिसकेपछि पत्याउनु पर्थ्यो, पत्याउनु भएन। अनि मेरो चाहिँ मैले मेरो यता जुन 10 वर्ष जाँदैछ, त्यो 10 वर्ष बेकारको 10 वर्ष गयो। मैले आफ्नो जिन्दगीमा लेख्ने काम बाहेक केही गरिनँ। लेख्ने चारवटा उपन्यास लेखेँ, एउटा कथा लेखेँ, 3वटा लघु उपन्यास लेखेँ। लेख्न त लेखेँ मैले, लेखेबाट म बाँच्ने हो, पहिले पनि त्यही भन्थेँ म। तर जस्तो पार्टी पनि सजिलो, मेरो सबै कुरा मिलेको भए झन् राम्रो लेख्थेँ होला।
यहाँहरूको त्यति सानो अपेक्षा पनि पुरा भएन। तर अहिले यहाँको अब यहाँले त्यत्रो जीवन अर्पेको दलमा चाहिँ अझ पनि उहाँहरूमा चाहिँ त्यो सत्ता छोड्ने खालको कुनै अब शक्ति छोड्ने, सत्ता छोड्ने कुनै सिम्टमै देखिएन।
छैन
यो पनि समस्या हो कि यहाँहरूको दलको?
यहाँ होइन, त त्यो त सबैलाई नेपालमा जति मान्छे छ नि सबैलाई एउटै घानमा हाल्दै हुन्छ। हरेकले 3 दिन पाए पनि मन्त्री खान्छ। त्यो त मन्त्री पद 3 दिनमा जान्छ, गयो होइन 3 दिन गयो भने त म त मन्त्री त ल्याउनु पाउँछु नि, भूपो मन्त्री हुन्छु भन्ने हुन्छ। त्यसैले धेरै मान्छेहरू करिब करिब 80% मान्छेहरू लोभी छन्, स्वार्थी छन्, आफ्नो कुरो मात्रै सोच्छन्। त्यो त हो, त्यो कम्युनिस्ट पार्टीमा पनि छ, अरू पार्टीमा छ होइन भन्ने होइन कि हाम्रो कम्युनिस्ट पार्टीमा पनि त्यो छ।
किनभने अरू दलका त अब केही फाइदा लिउँला भनेर राजनीति गर्ने पनि हुन सक्छन् अधिकांशहरू, र कम्युनिस्ट पार्टीको त विशुद्ध म समाजकै लागि मुलुककै लागि गर्छु भनेर जाने
अनि त्यो चाहिँ तपाईँले भन्नुभएको एमाले नै हो। त्यसपछि यो अस्तिको जुन एकता भयो नि, उहाँको सिद्धान्तहीन एकता, त्यो एकता नै त्यही हो, पैसो यसरी मिलेर खाउँ बाँडीचुँडी खाउँ भन्ने
र विवाद भएको पनि यही बाँडीचुँडी नभएरै भन्न पनि सकियो।
नभएर हो।
र यो चिजमा वास्तवमा त्यही त माओवादी र एमाले बिचमा विवाद हुनु नौलो कुरा भएन, किनभने उहाँहरूको अब शब्द अलिक कडा होला तर केही स्वार्थकै आधारमा मात्र गरिएको रहेछ भन्ने देखियो।
अब एउटा कुरा त्यो त हेर्नुहोस् न, मैले केही पाइनँ भनेर भन्ने प्रचण्डजीको 10-11 जनाले शासकीय काम पाएका छन्। त्यो अहिले मलाई अस्ति मलाई माधवजीले भन्नु, अहिले केही नपाउने सबै केपीले मात्रै पाउने। तर पछि केपीलाई सोध्नुभयो, सोधेँ मैले के गर्नुभयो तपाईँले, एक्लै खाने भनेर सिधै सोद्धाखेरि अनि म माधवले भनेर दिएकै छु, प्रचण्डले भनेर झन् धेरै दिएको छु, एक्लै कसरी खाएँ भन्नुभयो क्या। कुराहरू चाहिँ दुइटाका सुन्नुपर्छ। त्यसै हुनाले मलाई के लाग्छ भने केपी मर्लान् भनेरै प्रचण्डजी आउनुभएको हो। उहाँको मन त्यही हो। 5 वर्ष 2-3 वर्ष यिनी मरिहाल्छन्, मरेपछि मेरो पालो आउँछ भन्ने उहाँले सोच्नुभयो। तर उहाँको दुर्भाग्य के भइदियो भने दोस्रो पटकको पनि
मृगौला प्रत्यारोपण
प्रत्यारोपण पनि सफल भयो। गर्दा त 10 वर्ष जाने हो। त्यही पोइन्ट थियो रिसाउनु थाल्नुभएको हो। पोइन्ट चाहिँ त्यही हो, जे जे भन्नु बाहिरबाट अरूले मिलाएर यो कुरो त होइन भनेर माधव कौडेलले पनि भन्नुहुन्छ अहिले। तर पछि थाहा पाउनुहुन्छ। म जान्दछु ऋषि भन्दिनँ कि म जे देख्छु कोही जस्तो उहाँ जस्तो क्रूर मान्छे कोही छैन। यो कम्युनिस्ट पार्टीको पङ्क्ति नै छैन। जसलाई पनि मार्ने, उहाँ मारिदिने। अब बाबुआमा झनै मारिहाल्नुहुन्छ। बाबुआमा यदि त्यो खारा काण्ड हुनुहुन्थ्यो भने बाबुआमा त्यही बेला मारिनुहुन्थ्यो। त्यसरी मार्ने कुरोसँग उहाँको मार्ने चाहिँ उहाँको खेल हो। त्यस्तो मान्छे एकचोटि मलाई उहाँकै साथीहरूले एउटा उपन्यास लेखाएको थिएँ मैले, आकाशगङ्गाको तिरैतिर। अनि उहाँहरूले आलोचना गर्दाखेरि बन्दुकमा सुन्दरता नदेख्ने प्रतिक्रियावादी लेखक भनेर भन्नुभएको थियो कि मलाई।
टिप्पणी उहाँको कडा थियो।
अनि अब बन्दुकले मार्नेमा के गर्छ त? बन्दुकले केही त गर्दैन, मान्छे मार्ने त्यसो एउटा मात्रै काम दायित्व हो, त्यति काम गर्छ उसले राम्ररी। त्यसैले हामी मार्ने भन्ने कुरो धेरै गम्भीर ठान्छौँ, उहाँहरू मार्ने भन्ने कुरालाई सानो ठान्नुहुन्छ।
अहिले उहाँलाई के कुराले रोक्यो यो चिजलाई मिलाउनलाई? उहाँ वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, पार्टी नेतृत्व गरिसकेको व्यक्ति फेरि यस्तो खालको विवादमा उहाँ किन परिराख्नु भयो?
होइन, उहाँ त्यो अलिक सानो चित्त छ कि उहाँको भने नै चित्तै सानो छ।
चित्तै सानो भएर हो। अनि झलनाथ खनालज्यूको बारेमा
झलनाथ खनालको बारेमा त म के भन्दिनँ, किनभने झलनाथ खनाललाई मैले सार्वजनिक रूपमा लेखेको छु। अध्यक्ष एमालेको, मन्त्री माओवादी, प्रधानमन्त्री माओवादीको, उहिले त्यो जुन बेला हुनुभयो त्यतिखेर लेखेको हुँ। उहाँको सैद्धान्तिक अडान पनि छैन। मैले जब ल्याएको भन्नुभएको थियो, मैले भने हामी जिउँदो हुन्छ चाहिँ नबोल्नुहोस्, तपाईँ पाँचौँ महाधिवेशनमा 9 जना घोटाला ल्यायो भने हामी जिउँदो हुन्छ नबोल्नुहोस्, हामी मऱ्यो भनेदेखि बोल्दा हुन्छ। उहाँको त्यो मलाई चिन्ता पनि लाग्दैन, त्यस्तै हो मान्छे। चिन्ता चाहिँ माधव नेपालकै हो। माधव नेपाललाई ठ्याक्क ट्र्याकमा ल्याउन पाइयो भने हामीलाई धेरै सजिलो हुन्छ।
यहाँले पहल गर्नुहुन्छ यसको लागि?
गर्छु नि हामी, त्यो नभए किन बोल्थेन उहाँ?
किनभने नत्र एमालेको अब यो हिसाबले जसरी विवाद अगाडि बढिरहेको छ, वास्तवमा अहिले हामीले हेर्दा केपी ओली र माधव नेपालको मात्र विवाद जस्तो देखिए पनि यो विवाद त तल्लो तहसम्म जाने स्थिति देखिसकेको छ।
होइन, गइसकेको छ, जाने स्थितिमा गइ नै सकेको छ। अहिले हामीले सर्वोच्चले केमा बचाइदियो भने एमालेको अस्तित्व बचाइदियो कि एमाले वालाहरू छन् है भनेर। निर्वाचन आयोगले पनि हामी चाहिँ प्रचण्ड, केपी ओली र विष्णु पौडेल आयो, अरू चारजना चिन्दैनौँ, यिनी हुन् पार्टीका नीति निर्धारक भनेर त्यसले पनि बचाइदियो, यसले पनि बचाइदियो। अहिले बाहिर सबैबाट यो नेकपा भनौँ हिजो भङ्ग भएको नेकपाको एकताको जोड बाहिरबाट छ, उहाँहरू नेताहरू आफै बिग्रिनु हो,
देखिनुभयो। अनि एउटा चाहिँ यो वामपन्थी पार्टीमा बढी अहिले नयाँ देखेको नयाँ प्रवृत्ति भन्न चाहेँ मैले, कस्तो छ भने शीर्ष नेताहरूबिच अब आपसी मनमुटाव, उहाँहरूको केही सैद्धान्तिक विवाद होला, के होला, केही पावर सेयरिङका विषय नमिलेका होलान्, तर उहाँहरूले जे भन्यो पार्टी पङ्क्ति त्यसैमा चाहिँ दुवै पक्षका चाहिँ एकदमै लट्ठिएका छन्।
लठेका छन्।
यो के हो, किन रोग, यो किन उहाँहरूले यो मार्क्सवाद बुझ्न नसक्नु भयो कि?
यो होइन, मार्क्सवाद होइन, यो त जुन 46 सालपछिको पङ्क्ति छ नि त्यसले केही बुझेको छैन। अहिले पनि हाम्रो पार्टीमा जनताको बहुदलीय जनमत के हो भन्यो भने मदन भण्डारी ल्याएको रे भन्ने त्यतिजना छन्। जनताको बहुदलीय जनमत त काङ्ग्रेसको प्रश्न चिन्ह छ नि त। अब काङ्ग्रेसले उहिले भनेको अब तपाईँहरूले नेपालको मध्यम वर्गलाई तान्ने हुनुभयो। यति फराकिलो छ, यति ब्रोड छ यसको सोच। काङ्ग्रेसले त्यसरी बुझ्ने, हाम्रोले मदन भण्डारीको then हो भनेर पुग्ने।
त्यतिले त पुगेन, सिद्धान्तमा बहस हुनुपर्थ्यो, सबैमा पुग्यो भए सम्भवतः यो आजको दिन आउँदैन थियो होला, तर यो हुन सकेन।
आउँदैन थियो होला।
यहाँहरूको तर्फबाट हस्तान्तरण हुने क्रममा केही कमी कमजोरी रह्यो कि यो सिद्धान्त?
होइन, केही होइन, किनभने जस्तो वामदेवले बहुदलीय जनवादीहरू आउनुहोस् एक ठाउँ भने भन्नुभयो, मैले पनि त्यही भने, बहुदलीय जनवादीहरू आउनुहोस् भने। मलाई त माधव नेपालले कतिसम्म दिनुभएको थियो भने वचन, म अन्तिममा जब आउने हो, मलाई तपाईँ आउनुहुन्न भने तपाईँतिर लाग्दिनँ नै भनेको थिएँ। अझ पनि भनेको थिएँ, माधव नेपाललाई बचाउनु मात्र म यता लागेको हुँ भनेको थिएँ।
किनभने उहाँ चाहिँ हाम्रो सम्पत्ति हो कि, माधव नेपाल चाहिँ हाम्रो सम्पत्ति हो।
तर अहिले प्रधानमन्त्रीज्यूले चाहिँ उहाँलाई बाइपास गर्ने प्रयास
बाइपासै गर्नुहुन्छ।
गर्नुभएको छ र
जो मान्छेसँग अनुभव छ केही छ भन्नु भने मतलब भएन कि। सो सङ्गठन बनाउने के गरी कसरी भन्ने मामलामा त केपीभन्दा माधव माथि हो नि त,
उहाँहरूको अनुभव प्रयोग गर्न सके भए, मिलेर जान सके भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
कि मिल्न नदिएको सायद त्यो घेराबन्दीले हो कि त केले हो त?
होइन, त्यो घेराबन्दीले केपीलाई केही गर्दैन, केही सक्दै सक्दैन। उठ बस हो कि त्यो घेराबन्दी त।
यसले त फेरि नेकपा एमाले फेरि मिल्ने अवस्था नदेला कि भन्ने पिर त देखियो नि। अवस्था
होइन, अवस्था त आइरहेछ, हेरौँ, हामी पनि लागेका छौँ। मेरो भोलि नै माधवसँग भेट हुन्छ। हाम्रो भनेको भने बाहिरको दुश्मन सम्झिनुभन्दा भित्रकै विरोधीहरू सम्झिनु बेस
सम्झौता गर्नु ठिक हो। कुन अवस्थामा सम्झौता हुन सक्छ यहाँको विचारमा? यहाँले कस्तो खालको सल्लाह दिनुहुन्छ यहाँ उहाँलाई?
होइन। केपीले उठाउनु भएको प्रचण्डको दस्तावेज हो, यसमा सम्म कसरी बस्न सक्छु? माधवको दस्तावेज हो भने माधवले त्यसलाई समर्थन गर्नु भने मात्रै हो। केपीले पनि मान्नुहुन्छ, माधवले ल्याएका कुराहरू उहाँ खानुहुन्छ, खुवाउने काममा हामीहरू लाग्छौँ,
त्यसरी यस प्रयास यहाँको जारी नै रहनेछ।
जारी रहन्छ।
विश्वास छ यहाँलाई नेकपा एमाले फेरि पहिलाकै अवस्थामा आइपुग्छ, अझ त्योभन्दा सशक्त हुन्छ भन्ने?
त्यो विश्वास चाहिँ नभनिहालौँ, विश्वास छ भनेदेखि झुटो बोलेको हुन्छ।
किनभने यहाँले चिनेको नेताहरू र अहिलेको नेतामा धेरै परिवर्तन आइसकेको छ।
आइसक्यो। अहिले पैसाको ठुलो खेल भयो कि भन्नु छैन। उहिले हामी काङ्ग्रेसलाई राप्रपालाई गाली गर्थ्यौँ, अहिले त हाम्रै साथीहरू गाली गर्नुपर्ने बेला भयो,
त्यो विषयमा उहाँहरू पछि पर्नु भएन, अघि नै जानुभयो।
भएन। सँगसँगै अब त्यो 38 करोडको सुन त्यो 3-4 कतिवटा पार्टी थियो, ती सबै लागे। यसो कतिपय कुराहरूमा चाहिँ भ्रष्टाचारको मामलामा हाम्रा साथीहरू पनि पछाडि छैनन्।
अनि अहिले जस्तै यहाँलाई अब प्रधानमन्त्रीज्यूले अहिले पछिल्लो समय माओवादीका केही नेताहरू आफ्नो पार्टीमा ल्याएर शुक्रबार एउटा निर्णयबाट उहाँलाई केन्द्रीय सदस्यमा मनोनित पनि गर्नुभयो।
सधैँ
यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
उहाँको स्वभावै त्यस्तै हो। म अरू र ममा फरक के छ भने म मान्छेलाई काम दिँदाखेरि त्यो स्वभाव पनि हेर्छु कि अब उहाँ जित्नुभयो, मैले जितेको हुँ, म पहिलो मान्छे हो, यति मान्छे मैले ल्याउन सक्छु, मैले त्यसलाई त्यही कुरो मसित भएदेखि म 37जना स्थायी समितिको साथीहरूलाई हरूसँग बसेर यस्तो यस्तो छ, उहाँहरूले ल्याउँ कि नल्याउँ भन्थे। यो चाहिँ आफ्नो आफ्नो कार्यशैलीको कुरा हो कि उहाँ ठाडो हो, ल्यायौँ भने के गर्ने, कसो कसले के गर्न सक्छ भनेर भन्ने हो। अब म चाहिँ होइन, सल्लाह नगरेर ल्याउनु हुँदैन भन्ने हो, फरक त्यति हो।
त्यति त्यो त अब जस्तै हिजोको दिनमा प्रचण्डज्यूसँग मिल्दाखेरि एउटा विग्रह आयो, अहिलेको मान्छेहरू पनि अहिले चाहिँ उहाँले मनोनित गर्नुभयो, उहाँहरूमा पनि प्रचण्डज्यूको शैली नदोहोरिएला भन्ने सम्भावना छ त?
छैन छैन छैन।
भनेपछि नेकपा एमाले फेरि त्यही खालको विग्रहको सङ्कटमा त फेरि पनि रह्यो।
यस्तो के हुन्छ भने नामले गर्दा प्रचण्ड ठुलो मात्रै भएको हो, कार्यशैली त उहाँहरूको पनि त्यस्तै हुन्छ, एउटै कार्यशैली बोकेर आउनुभएको हो।
उहाँले त अझ कतिसम्म भन्न सकिन्छ भने आफ्नै नेतालाई धोका दिएर प्रधानमन्त्रीज्यूसँग आउनु भएको छ भनेपछि उहाँलाई विश्वास गर्ने ठाउँ कतिको रहला त?
अब ल्याइसकेपछि विश्वास गर्नुपर्छ। तपाईँले कसैलाई ल्याउनु हो भने त्यसलाई तपाईँ विश्वास गरेर ल्याउनुहुन्छ नि, अपुग्छ भने सम्झाउनुहुन्छ, पढाउनुहुन्छ, बुझाउनुहुन्छ, पुग्छ भने सिद्धिहाल्यो। त्यो काम चाहिँ अब केपीले ल्याउनु हो, केपीले नै ल्याउनु हो भन्छु म, अरूले ल्याएको भन्ने मलाई लाग्दैन।
त्यो क्षमता चाहिँ उहाँसँग रहेछ,
छ अनि साह्रै ज्यादो मान्छे हो कि केपी ओली, त्यसैले त्यो छ ल्याउनु हो। अब उहाँले पढाउनु पनि पऱ्यो। हामी बन्दुकबाट समाजवाद आउँछ भन्ने कुरा विश्वास गर्दैनौँ नि। समाजवाद त मान्छेको चेतनाले ल्याउने हो,
लादेर हुँदैन, भित्रैबाट आउनु पर्यो।
हुँदैन।
यदि नेकपा एमाले अगाडि बढ्ने हो, फेरि एउटै झन्डा मुनि गोलबद्ध हुने हो भने समाजवाद जनताको बहुदलीय जनवादमा व्यापक छलफल हुनै पर्यो, त्यसलाई अपनत्व गर्नै पर्यो, तब मात्र नेकपा एमाले पूर्ववत अवस्थामा आउँछ।
होइन, म त प्रश्न छु, जनताको बहुदलीय जनवाद भनेको चाहिँ अरू सबै अधिनायकवादी हुन्, यो प्रजातन्त्रवादी हो। प्रजातन्त्र भनेको कार्ल मार्क्सको सिद्धान्त हो, अब्राहम लिङ्कनको होइन कि, कार्ल मार्क्सको सिद्धान्त हो। त त्यहाँ जाँदा त्यो मार्क्समा पुगिन्छ, कार्ल मार्क्समा, र पार्टी फराकिलो हुन्छ। अब हाम्रोमा चाहिँ भने जस्तो एउटा अहिले बिग्रेको कुरा सङ्घीयताबाट सबभन्दा सजिलो थियो, सबै अधिकार तल दिने कि, गाउँपालिकालाई नगरपालिकालाई सबै दिने, बाँकी रहेको एक दुईवटा पनि यो प्रान्तीय सरकारलाई प्रदेश सरकारलाई दिने हो। र माथि सङ्घीय सरकारले चाहिँ कानुन बनाउने, परराष्ट्र हेर्ने, सेना चलाउने भए पुग्छ।
काम पनि सजिलो हुन्थ्यो त्यसो भए विकास गर्ने।
उहाँलाई आराम हुन्थ्यो, विकास र स्थानीयले गरिहाल्थ्यो, अनि अरू केही अरू के कुराहरू प्रदेशले गर्थ्यो, केन्द्र त ढुक्कले मालिक जस्तो भएर बस्थ्यो कि। त्यस्तो गर्नु भन्यो त्यो पनि दिनु भएन। अब धेरैले केपीले आफै तान्नु भएको छ नि, सङ्घीयताको ठिक्क उल्टो काम उहाँले गरिरहनु भएको छ।
अहिलेको व्यवस्था त्यस्तै छ, नामको सङ्घीयता छ, अख्तियार प्रत्यायोजन भएको छैन। यसले सङ्घीयता खास खर्चिलो भन्दा अरू केही पनि भएन नेपालमा। अब नेपालको भविष्य कस्तो देख्नुहुन्छ?
होइन, म त जहिले पनि राम्रै देख्छु। म जुन बेला जङ्गलमा थिएँ, गाउँमा थिएँ, सानो सानो झुप्राहरूमा बस्थेँ, त्यसो पनि मैले नेपालको अनुहार उज्यालै देखेको थिएँ, देखेर त्यता लागेको हुँ। नबुझेर लागेको होइन नि, नबुझेर कोही पनि आफ्नो ज्यानको बाजी लाउँदैन नि, बुझेरै लागेको थिएँ। अनि यो बिचमा गडबडी के के भइरहँदाखेरि पनि एउटा न एउटा निस्किन्छ, सङ्कटमा त नेता निस्किन्छ नि त एउटा।
निस्किन्छ।
त्यो नेता चाहिँ मदन भण्डारी जस्तो नहोला, बीपी जस्तो नहोला, तर एउटा नेता निस्किन्छ भन्ने लागेको थियो, अहिले पनि लागिरहेको छ।
हस् त, यहाँको अपेक्षा पुरा होस्, त्यस्ता कुनै नेता नेपालले पाओस् र नेपालले एउटा राजनैतिक निकास पाएर विकासको मूल बाटोमा जान सकोस्। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले वामपन्थी आन्दोलन, वामपन्थी राजनीति, एमालेको सिद्धान्त, जनताको बहुदलीय जनवाद लगायतका विषयमा वामपन्थी राजनीतिज्ञ तथा साहित्यकार प्रदीप नेपालज्यूसँग छलफल गर्यौं। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य तथा निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।